बागमती प्रदेशमा दर्ता भएको गाडीलाई त्यो कावासाती ल्याउन चाहनुहुन्छ भने कसरी गर्ने, मेरो आफ्नो अनुभव म तपाईँलाई बताउनेछु। पहिला के के चाहिन्छ डकुमेन्ट, त्यसको लागि गाडी चाहिँदैन, गाडी लानु पर्दैन। गाडीको सम्पूर्ण डकुमेन्ट, बिल बुक, तिरेको रसिद, नागरिकता लिएर स्वयं आफै जानुपर्छ। यातायात कार्यालय ललितपुर एकान्त कुना बागमतीमा भएकोलाई गण्डकी ल्याउनको लागि वा अरू क्षेत्रमा लानको लागि, अन्त सरुवा सहमति लानको लागि, अञ्चलीकरण गर्नको लागि त्यहाँ गएपछि माथि ठुला सर्वसाधारणको अफिसमा जाने, हाकिमलाई भेट्ने, अनि सहमति लानु पऱ्यो गाडी सरुवाको लागि भनेपछि ल फाइल झिक्नलाई भनिदिन्छ। फाइल झिक्ने, फाइललाई आफै फोटोकपी गर्नु ल्याउने, तल गएर फोटोकपी गर्ने। अनि त्यहाँबाट एउटा महानगरको त्यहाँ एउटा सानो काउन्टर छ, त्यहाँ गएर एउटा फर्म दिन्छ। फर्म ल्याएर यो गाडी number, engine number, chassis number भएको सबै फर्म आफै भर्ने। अब कसैलाई लगाउनु पर्दैन। ल लेखदास लाउँछु भने नि मिल्यो, लेखदासले 3000 त्योभन्दा आफै लेख्न सक्ने मान्छेले आफै, मैले चाहिँ आफै गएँ। फर्म हुन्छ, यस्तो फर्म हुन्छ, महानगरले दिने यो फर्म, गाडीको बिल हेरेर आफै भर्ने, आफै भर्ने है, आफै भर्ने। अनि त्यो त्यहाँ भएको पहिला आफ्नो गाडीको भएको फाइलहरू लगाएर सबै चाहिने जति सबै फोटोकपी गर्ने। फोटोकपी लगाएपछि फेरि उहीँ हाकिममा जाने, हाकिमले सब भेरिफाई सिग्नेचर गरिदिन्छ। अनि सिग्नेचर गरिदिइसकेपछि अनि त्यहाँबाट 1000 रुपियाँको बिल, सरुवाको सम्बन्धी 1000 रुपियाँको बिल त्यहीँ तिर्न पाइयो। त्यहाँबाट कुन ठाउँमा ल्याउने हो, गण्डकी प्रदेशको कावासाती ल्याउने कि कावासाती ल्याउने भने कावासाती ल्याउने, यहाँ तिर्न पाइयो 1000 रुपियाँको सरुवा समितिको लागि। अनि त्यहाँबाट छाप हानिदिन्छ, हाकिमको सिग्नेचर छाप हानिदिन्छ। अनि त्यो एउटा फाइल बनाइन्छ हामीलाई, अनि हामी लिएर आउने। लिएर आएर कुन जिल्लामा कुन ठाउँमा सरुवा समिति ल्याउने हो, कुन ठाउँमा गण्डकी प्रदेश हो भने गण्डकी प्रदेश कावासाती ल्याउने हो भने कावासाती ल्याउने। आफ्नो गाडीसितको इन्जिन नम्बर, च्यासी नम्बर भएको सबै फोटो हुन्छ, त्यो पनि खिचेर राख्ने, त्यो ल्याउने। सबै फाइलहरू यसै यसै नथी गयो यहाँलाई बुझाउने। यो सबै फाइलहरू, यो भएको फाइलहरू सबै यहाँ आफूले सार्न चाहेको जिल्लामा ल्याएर क्षेत्रमा ल्याएर बुझाउने। मैले उहाँ भएको फाइलहरू सबै फोटोकपी गरेँ, फोटोकपी गरेँ, हाकिम तोक लगायो, यसरी दिन्छ फाइलहरू सबै हामीले घरले ल्याउने। गाडी लानु पर्दैन कि आफै आफै नागरिकता ल्याएर बिल बुक लिएर गयो हुन्छ, अरू केही पनि लानु पर्दैन। यस्तो यस फाइलहरू हामीले ल्याउने यहाँ आफूले चाहेको यातायात कार्यालय वा कावासातीमा, मैले कावासातीमा हो, कावासातीमा बुझाउने, अनि आफ्नो नाममा यहीँ दर्ता गर्ने। अनि बागमती प्रदेशमा एउटा भएको एउटा समस्या के दुःख हुन्छ भने त्यहाँ प्रदूषणले गर्दा पनि मैले यहाँ सार्न लगाएको प्रदूषणको लागि यहाँ म कावासातीमा गाडी चलाइराखेको छु, म आफ्नो गाडी कावासाती छ। अनि यहाँ प्रदूषणको टाइम हुन्छ, प्रदूषणले गर्दा उहाँ यहाँ हुँदैन, उहाँ जानुपर्छ। यहाँ भयो भने त कावासातीमा भयो भने त गण्डकी प्रदेश अरू क्षेत्रमा भयो भने त प्रदूषण चेक गरिराख्नु पर्दैन। यो इन्जिन नम्बर, च्यासी नम्बर भएको यो भैरहवाबाट ल्याएको भने सबै यो डकुमेन्टहरू हुन्छ, फाइलहरू हुन्छ, सबै यो उहाँ भेरिफाई गरेर हामीलाई दिन्छ। हामीले यो कावासातीमा बुझाउने यो सबै फाइलहरू, यो फोटोसहितको फाइलहरू, यो अब यो सबै ट्याक्स क्लियरेन्सहरू, त्यो गाडी त्यो ट्याक्स क्लियरेन्स सबै यो भएको सबै निकाल्ने दिन्छ। अनि हामीले यहाँ बुझाउने काम गर्न सजिलो भयो। गण्डकी प्रदेश यातायात कार्यालय कावासातीमा बुझाउने, त्यहाँबाट एउटा चिठी बागमती प्रदेशलाई यकिन पत्र हानिदिनुहुन्छ। हानिदिएपछि हामीले फोटो खिच्ने, वाट्सएपमा मेल गयो उहाँ कोही चिनेको मान्छेलाई काठमाडौँ पठाइदिने, उहाँ वहीँ सानो तथा ठुला सबै शाखाको शाखामा देखाए, हाकिममा देखाएपछि उहाँको यकिन पत्रको जवाफ उहाँबाट पठाइदिनुहुन्छ। हामीले पठाएपछि अनि त्यो पत्र पठाएपछि हामीले अनलाइन फर्म भर्नुपर्छ। अन्त अनलाइन फर्म भर्नुहुन्छ पर्दैन, एकान्तको थियो। यहाँ चाहिँ अनलाइन फर्म भर्ने नियम चाहिँ अनलाइन फर्म भर्ने। अनलाइन फर्म भरिसकेपछि अनि गाडी चेक गर्ने प्राविधिकले देखाउने, प्राविधिकले गाडी सही सब चेक गर्छ, गाडी लानुपर्छ। चेक भइसकेपछि अनि त्यहाँदेखि बायोमेट्रिक गर्ने, अनि 1000 रुपियाँको बिल काट्ने, अनि त्यहाँबाट बिल काटेपछि हाकिमको सही हुन्छ। त्यहाँबाट अर्को बिल बुकमा लेखिदिनुहुन्छ, काम हाम्रो दर्ताको सम्पन्न काम हुन्छ।